नमस्ते साथीहरू, म इमान सिंह बुढा मगर। मेरो युट्युब च्यानल इमान भ्लग्स नेपालमा यहाँहरूलाई स्वागत छ। र अहिले म रुकुम पूर्वको भुता उत्तरगङ्गा गाउँपालिका वडा नम्बर 2 पेल्मा आफ्नो गाउँमा छु। र अहिले म आफ्नो बाबुआमाको घरमा आइपुगेको छु। यहाँ हाम्रो कान्छा यहाँ छ, ऊ कान्छा, यो कान्छा हो। यो स्याउ बगान अनि यो पारी यो देखिएको हो। यो गाउँ चाहिँ मेरो जन्मभूमि हो। यो एमाखार भन्छ यो गाउँ चाहिँ। यहाँ चाहिँ हाम्रो स्याउ बगान छ। यो तलदेखि सबै स्याउ बगान हो। यो स्याउ फलिरहेछ, फलेछ। त्यो सुन्दर ठाउँ पनि छ। पारी देखेको यो हो, यो रोड देखेको यो चाहिँ भुता उत्तरगङ्गा गाउँपालिका वडा नम्बर 5, यो काजारजङ भन्ने गाउँ हो। र त्यसमा अहिले सडक सञ्जालले छोएको छ। र आज निकै मौसम राम्रो भएको छ। म तपाईँलाई स्याउबारीमा गएर केही कुराहरू देखाउनेछु। त्यो जङ्गल छ, सल्लाहको जङ्गल। मेरो बुवाले मौरीको घार बनाउँदै हुनुहुन्छ यहाँ। अनि यो बाबु नन्दा चाहिँ घार बनाउँदै हुनुहुन्छ। उजिला हो। बाबुले मौरीको गार बनाउनु भएको छ। यहाँ घार यहाँबाट मौरी छिर्ने। यहाँ चाहिँ यस्तो बनाउनु भएको छ, यस्तो फ्रेम बनाउँदै हुनुहुन्छ। यहाँ थुप्रै बनाउनु भएको रहेछ। खगता चाहिने बाबा त्यो बुजर सम्झिनु छ सातवटा 8 9 10 10वटा हुन्। घर यो बाउ र आमा। यहाँदेखि माथि थारा भन्छ यस्तोमा, त्यो जाँदैछ। आमा माथि हुनुहुन्छ, के गर्दै हुनुहुन्छ हेर्नु पर्यो। आमाले यहाँ अचार बनाउने कुराहरू बनाउँदै हुनुहुन्छ। आमा नन्दा चाहिँ गोरा मार्छ वही दल्यो यहाँ गोरा मार्छ। ए यसको बास्ना यति मिठो हुन्छ, अचार बनाउनुको लागि फुलेको छ अहिले चाहिँ। आमाले खोजेर वनबाट खोजेर ल्याउनु भएछ त्यो थुप्रो। आमाले नकलै जामा आधै भाल्सी नि तपाईँ। उदाकला। ए, त्यो चाहिँ बुढो भएको फाल्ने, कलिलो कलिलो राख्ने, सुकाउने। अनि यो चाहिँ सुकाएर मैले तल लिएर जाने भनेर आमाले खोजेर ल्याउनु भएको रहेछ। ए, यता जङ्गलबाट खोजेर ल्याउनु भयो आमाले, यहाँ यता जङ्गलबाट। आमा र बुवाले त्यहाँ दाउरा थुपार्नु भएको छ, कपडाहरू। यो स्याउ बगान हो, यो सबै स्याउ बगान हो। यहाँ फुल पनि रोप्नु भएको रहेछ। राम्रो फुल रोप्नु भएको छ। देखि तलको सबै हाम्रो स्याउ बगान हो। यहाँ पनि राख्नु भएको छ आमाले। यहाँ कान्छा सुतिरहेछ। है कान्छा, यही के कान्छा, ए खै घन्टा बजायो। के घाम त इम्दलेका गर्मी भएछ होला है। ए, सबै स्याउ बगान छ यहाँदेखि तल। यो स्याउ, यो स्याउ, यो सबै स्याउ बगान हो। जिब्रो तान्दैलाई गर्मी गर्मी जास् के र कान्छा। चिम्दी घाम चाउ त क्या। नमर बि जुगा आएछ। ए तेरि, कत्रो जुगाले दुइट। यहाँ एउटा जुगा, यो एउटा आमामा यत्रो भएछ मेरो खुट्टामा आएछ। यत्तिरिका अझ खुवाउँदै पो छ, खुवाउँदैछ अबै कत्रो हिट। अझ यहाँ पनि छ कि तेरिका ए जुगा। उफ, यहाँ रगत आयो मेरो। चिसो आमासँग यहाँ चाहिँ बाबुआमाको घर हो। यहाँ एउटा घर यहाँ छ, यहाँ मौरीहरू छन्, बाउले बनाउनु भएको। एउटा घर यहाँ भएको छ। चाहिँ बाउले त्यहाँ घर बनाउँदै हुनुहुन्छ। यहाँ चाहिँ गोठ हो यो चाहिँ। यहाँ पनि छ, यहाँ यो अर्को घर यहाँ छ है। मौरीहरू हिँड्दैछन् है। अनि यो बाबाआमाको रुमहरू हो। अनि यता पनि छ, यहाँ पदिना एकदम प्रशस्त छ यता।
यो चाहिँ पानीको धारा, बाबा आमाको पानीको धारा यहाँ आउँछ। यो पाइप खोलेपछि यहाँ पानी लिएर आएको छ माथिबाट। यो मेरो अघि यत्तिकै यस्तो रगतै थामेन त, यस्तो रगत बसिरहेको छ। यसले खायो भने चाहिँ रगत रोकिँदैन। यहाँ छ मौरीहरू, यहाँ पनि बाउ सोलर। यो मैले जुत्ता यहाँ धोएर सुकाएको थिएँ, आज घामले चर्कै भएको छ। मौरीहरू त्यहाँ बसिरहेछन्, यहाँ चाहिँ अलि धेरै छन् मौरीहरू, घाममा मजाले बसिरहेछन्। यी छन् मौरीहरू। यतानिर एउटा घार छ, यी मौरीले घारमा छिराउँदैछन्। यी पनि घर बनाउनु भएको छ यता। यहाँ चाहिँ पलमको जुस बनाउनु भएको छ बुवाआमाले, जुस भएको रहेछ अलिकति। कस्तो मजाले सुतिरहेछन् मौरीहरू त। कस्तो राम्रो फुल फुलेरहेछ। यो आमा बुबाको घर, यहाँ आमा बुबा बस्नुहुन्छ। यी स्याउ, यो सानो पनि स्याउ फलेको छ है आमा। यहाँनिर यी स्याउ घर तल यसो बारीतिर छिर्नु पर्यो। यहाँ दुईवटा फले रहेछ स्याउ बगान। जडीबुटी चाहिँ ओखर, यो यत्रो भएको छ, यो दाँते ओखर लगाउनु भएको छ बुवा आमाले। आइया, यो चाहिँ बर्खा यसरी राखेन, बर्खामा पानी परेर जम्मा भएको यो पानी हो। यो पानी जम्मा भइसकेपछि हिउँदको बेलामा चाहिँ सिँचाइ गर्नको लागि राम्रो हुन्छ भनेर उहाँहरूले यसरी राख्नु भएको छ। स्याउ बगान, यो पुरा स्याउ बगान हो। यो अहिले फलिरहेको छ, यो फलेको छ स्याउहरू। यसलाई चाहिँ युरिया मल भन्छ। यो वन स्याउ हो यो वास्तवमा। यहाँ पनि सानो सानो फलेको छ। यसको बेर्ना लगाएर त्यसको बेर्नामा स्याउ चाहिँ कलमी गर्ने हो। त्यसै यो जङ्गली स्याउ हो। यो सानो सानो फलेको छ, यसलाई एरिमल भनेर भन्छ। स्याउहरू फलेको छ, राम्रो फुल फलेको छ। स्याउ यसपालि अलि कम फलेछ। यो हाम्रो स्याउ बगान हो। यो आमा र बुवा यो स्याउ बगानमा बस्नुहुन्छ। कता काग कराइरहेछ, यो कागले स्याउ खाइरहन्छ। यो स्याउहरू फलेको छ। यो चाहिँ स्याउको बेर्ना हो। यो अघि मैले भने यो माथिको अग्लो रुख चाहिँ त्यो देखिएको चाहिँ एरिमल जङ्गली स्याउ, त्यसको बेर्ना लगाएर त्यसमा चाहिँ कलमी जोडेको यो यो चाहिँ स्याउको कलमीहरू बाउले जोडेर राख्नु भएको छ यो। अनि यो चाहिँ स्याउ। यसपालि त्यति धेरै फले छैन, अरू बेलामा त एकदमै धेरै फल्छ यहाँ। यहाँ तल देखिन्छ, तलदेखि नै हो हाम्रो स्याउ बगान। यही हो अघिको माथि भएको चाहिँ अलि सानसानो फलेको छ, अनि यो चाहिँ एकदमै यत्रो यत्रो फलेको छ। यो हो यसकै गेडाबाट, यो जङ्गली स्याउ हो, एरिमल भन्छ यसलाई। अनि यसको गेडाबाट अनि बेर्ना उमारेर त्यसको बेर्नामा अनि यो स्याउको कलमी गरेर स्याउ लगाएको यो भुइँसम्मै आएको छ। यो बेसरी फलेको रहेछ। यी कति राम्रो, यो कति धेरै फलेको छ, झुप्पा झुप्पा फलेको छ। भुइँदेखि नै माथि चाहिँ यस्तो यस्तो हुँदाखेरि नि भाँचिएको छैन। स्याउहरू हो भने चाहिँ, अरू हो भने त भाँचिन्छ। ऊ अर्को माथिको भाँचिएको छ, त्यो चाहिँ पलमको रुख धेरै फले रहेछ, यसपालि चरप्पै भाँचियो। तर यो एरिमल छ नि, यति फलेर पनि डाला चाहिँ भुइँमै आइसकेको छ। त्यसैले यसमा चाहिँ स्याउको बेर्ना लगाइन्छ, त्यस कारण यो एकदम बलियो पनि हुन्छ। ए यस्तो राम्रो फलेको छ यसपालि। आहा, ए जङ्गली, यसलाई जङ्गली स्याउ हो यो भनिन्छ। यो चाहिँ गोल्डन स्याउ, झप्ले झुप्पा फलेको रहेछ, यति कति मजाले फलेको यो अङ्गुरको लहरा जस्तै र फलेको छ। पाक्ने बेलासम्म त अझै राम्रो हुन्छ यो। यस्तो फलेको छ यी। झुप्पा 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 परेको छ। यो स्याउको बेर्ना, युरिमलको बेर्ना यसमा कलमी जोडेर यस्तो स्याउ फलाइन्छ यी बगानमा। स्याउको बेर्ना, स्याउ यत्रो यत्रो फलेछ। सबै बेर्ना यो यत्रो यत्रो भएको छ। एरिमलको बेर्ना, ए सबै यहाँ बेर्नै बेर्ना छ। स्याउको बेर्ना, यो सबै बेर्नाहरू यो गोल्डन स्याउ अग्लो अग्लो भएर चाहिँ यो बेर्नाहरू। सानो बोटमा धेरै फलेको छ यहाँ। आमा र म स्याउबारीमा छौँ। स्याउहरू छ, गोल्डन स्याउ।
घाँसै त्यति बढेर। ए, आका बितासिन आउ क्यासी लिजा कि आदि। एरो ओकना। ए, नो क्यासी ले कि आदि। ए। हुदिङा गे गिमे। आओ, आओ कति र गिमे आओ। नु आओ नु स्याउ। ए, नुकी सिधा मेत कि हुदिङा गे आदिङा गे गिमे। यसरी यो राख्नुपर्छ। यो राखेन भने अब कागहरूले खाएर हैरान बनाउँछ। त्यही भएर यो यस्तो चाहिँ राखिदिनुपर्छ। यस्तो बनाएर, यस्तो गऱ्यो भने डराउँछन्। बुवा र आमाले यहाँ स्याउमा राख्दै हुनुहुन्छ यो। अब रथ। अब सेलेब, सेलेब त। है रामा। अब काप्चिया जान। बाबुले कापिहाल्दै हुनुहुन्छ। ए। माथाइ के बाबु? नोको मेखेका। नोको दाल चाहिँ। हाम्रो आमाले रातो च्याउ लिएर आउनुभएछ। अघि त्यो टिप्न जाँदाखेरि रातो च्याउ एकदम मिठो हुन्छ यो। यो त कलिलो रहेछ। यो अझै कलिलो रहेछ। आइया। ओइ कान्छा। ओइ कान्छा। ओइ कान्छा। यसलाई गर्मी भएछ।